आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा गायिका आकृति श्रेष्ठलाई निम्ताएका छौँ। आकृतिजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ। यस कोची नेपाल कार्यक्रम हेरेर बस्नुहुने तपाईँ तमाम श्रोताबिनहरूमा म आकृति श्रेष्ठ तर्फबाट नमस्ते।
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल यस्तै गीत सङ्गीतमै थोरै व्यस्त छु भनौँ न। अहिले चाहिँ चलिरहेको छ, गीत सङ्गीतमै क्रम जारी छ।
अहिले तिजको माहौल तातिएको छ बजारमा। तिजको गीतहरू पनि रेकर्ड गर्नुभएको छ कि?
हजुर, तिजको गीत रेकर्ड एउटा गरेकी छु।
तिजको एउटा गीत सुनौ न त।
हुन्छ, मेरो आफ्नै आवाजमा सजिएको छ, मेरो आफ्नै गीत एल्बममा रहेको तिजको चेली यहाँहरूलाई पक्कै पनि लिएर आएकी छु, सुनिदिनु होला, मन पराइदिनु होला। र मेरो आफ्नै आवाज अनि भोजराज काफ्ले दाजुको लय शब्दमा रहेको छ र यसको एक टुक्का म सुनाइदिनेछु। लुकी लुकी भेट्न आउने गाउँमा कुकुर भुकाउने, लुकी लुकी भेट्न आउने गाउँमा कुकुर भुकाउने, को हो छोरी भन्छन् घरमा कति कुरा लुकाउने, को हो छोरी भन्छन् घरमा कति कुरा लुकाउने, नक्कले भेनाजु राति राति घन्टी बजाउने, नक्कले भेनाजु छिनछिनैमा घन्टी बजाउने, नक्कले भेनाजु राति राति घन्टी बजाउने।
दर्शकवृन्द, अति नै मिठो र सुमधुर स्वर छ उहाँको, आकृतिजीको। यो तपाईँ सुरुमा गायिका बन्नको लागि प्रेरणा कहाँबाट पाउनुभयो?
हजुर, मैले यसमा लाग्नको लागि चाहिँ पहिलोचोटि मैले जुन गाउने अवसर पाएँ, जुन यसबाट लागेर चाहिँ म अगाडि बढ्ने मेरो मौका मिल्यो। आदरणीय दाजु भोजराज काफ्लेबाट चाहिँ मैले उहाँबाट अगाडि बढ्ने मौका पाइरहेकी छु र अरू अरू अन्य हाम्रो दाजुहरूबाट पनि पाइरहेकी छु। अहिलेको समयमा चाहिँ उहाँले मलाई एकदम साथ दिइरहनु भएको छ।
त्यसपछि तपाईँको पहिलो गीत कुन चाहिँ रेकर्ड भयो?
मेरो पहिलो गीत चञ्चले वैस रहेको छ। त्यस गीतमा चाहिँ मैले सुरुमा अवसर पाएँ। अनिस मानन्धरले चाहिँ मलाई गाउने अवसर दिनुभएको थियो। उहाँले जुन आफ्नै गीत एल्बम रहेको छ उहाँको चाहिँ, अनि हाम्रो भोजराज काफ्ले दाजुले चाहिँ मलाई गाउनको लागि त्यहाँसम्म लगेर यो सिक्ने मौका उहाँले दिनुभयो। पहिलोचोटिमा अलिक त्यति थाहा थिएन होइन, कसरी गाउने, स्टेजमा जानको लागि अलिक गाह्रो हुन्छ, अनि त्यहाँ गएपछि अलिकति डर पनि लाग्छ होइन, नर्भस होइन्छ। त्यति बेला चाहिँ उहाँले एकदम हौसला दिएर चाहिँ यसरी गाउनुपर्छ, यस्तो हो भनेर चाहिँ अलिकति उहाँबाट चाहिँ सिक्ने मौका पाएँ मैले। हजुर।
तपाईँको चाहिँ कसरी सुरु भयो? आफै खर्च गरेर कि अफर गरेर?
हजुर, सुरु सुरुमा नवप्रतिभा कलाकारहरूलाई चाहिँ नयाँ नयाँ आउनु छिर्नको लागि चाहिँ होइन, प्राय जुन आफूले पैसा लगानी गर्नै पर्ने रहेछ होइन। यो मैले पनि हल्का जो यस्तो पाएको थिएँ। सुरुमा मैले अवसर पाउँदाखेरि चाहिँ जुन मैले पछि अवसर पाएँ त्यति बेला चाहिँ मैले पैसामा गरिनँ होइन। र त्योभन्दा अगाडि मैले कुरा गर्दाखेरि चाहिँ अलिकति त्यस्ता अग्रज कलाकारहरूसँग कुरा गर्दाखेरि चाहिँ अलिकति आफूले पनि लगानी गर्नुपर्ने जस्तो कुरा चाहिँ ममा नि आएको थियो होइन। अनि त्यति बेला अब भर्खर गीत गर्ने बेलामा हामीसँग अब लगानी गर्ने त हुँदैन, हामीलाई एउटा रहर हुन्छ किन, आफूसँग कला छ तर पनि बाहिर निस्किन पाएको हुँदैन। र पनि म गीत गाउँछु, मेरो नै आवाज बाहिर निस्के कस्तो हुन्थ्यो भन्ने सबैलाई फिल हुन्छ होइन। त्यतिखेर चाहिँ अलिकति आफूलाई बरु अलिअलि लगानी गरेर भए पनि म एकचोटि बाहिर निस्किनु पाएँ भने पक्कै पनि मेरो आवाज सुनेर न सबैले मन पराइदिनुहुन्छ कि भन्ने एउटा मनमा त्यो लाग्दो रहेछ। त्यसैले एउटा रहर पनि थियो, मेरो चाहना पनि थियो होइन। अनि पछि गएर मैले उहाँसँग त्यो गीत गर्दाखेरि अलिकति मैले पाइनँ, उहाँबाट जब मैले अवसर नपाइसकेपछि अनि यो कुराहरू मैले अन्य जुन मैले पछि अवसर पाउने दाइलाई भने, उहाँले चाहिँ मलाई ठिक छ तिम्रो आवाज राम्रो, एउटा मैले भोइसबाट मेसेन्जरमा पठाएँ मेरो आवाज, उहाँले सुन्नुभयो होइन। ल ठिक छ तिम्रो आवाज राम्रो छ, म अवसर दिन्छु, मेरो एउटा गीत म निकाल्छु, अनि त्यसपछि अवसर बिस्तारै पाउनेछ भनेर उहाँले बुझेर चाहिँ मलाई अवसर दियो। त्यसपछि मैले उहाँको अवसरबाट आफूले लगानी गर्नु परेन, उहाँ भोजराज दाजुले मलाई अवसर दिइरहनु भयो होइन। अनि पछि अहिलेको समयमा चाहिँ मैले एउटा अन्तिम गीत 4-5वटा 6-7वटा गाउँदाखेरि भइसक्यो होइन। अब एउटा चाहिँ आफैले गरौँ न भन्ने लागेर चाहिँ एउटा तिज गीतबाट चाहिँ मैले थालनी गरेँ आफ्नै।
भनेपछि सुरुबाटै तपाईँले आफूले लगानी नगरिकन अफर पाउनुभयो, त्यसपछि तपाईँले पछाडि फर्केर हेर्नु परेन।
हजुर, जे होस् मैले सुरुमा अफर पाएर चाहिँ त्यस्तो लगानी गरेर चाहिँ छिर्न परेन। यसमा अन्य कलाकारहरूले चाहिँ एकदमै जो अलिकति आफ्नो मान्छे छैन, सपोर्ट पाइएन भने चाहिँ यसमा लगानी नगरी छिर्न गाह्रो छ होइन। आफ्नो मान्छेको साथ पनि चाहिन्छ यसमा, सबैजनाबाट सपोर्ट पाइयो र कसैले आफ्नो आवाजलाई कदर गरेर अवसर दियो भने यसबाट छिर्न सजिलो छ, नत्र भने चाहिँ लगानी चाहिँ गर्नै पर्ने रहेछ नव कलाकारहरूको लागि।
अहिलेसम्म कतिवटा गीत रेकर्ड भइसक्यो तपाईँको आवाजमा?
मेरो आवाजमा अहिलेसम्म लगभग 10-15 पुग्न लागे। त्यतिको हाराहारीमा अहिलेसम्म जति गीत गाएँ प्रायः मैले काठे भाका पूर्वेली मिसिएको छ होइन। टिपिकली भाकाहरू अब एउटा दुइटा होला सायद, अनि अरू पश्चिमेली भाकाहरू पनि छ एउटा दुइटा। तर अहिलेको समयमा चाहिँ मैले पूर्वेली पनि पढेँ है, तर पनि मलाई प्रायः सबै भाकाहरू आउँछ। मैले यो गाउँछु त्यो गाउँछु भन्दिनँ, मलाई मनपर्छ सबै भाका, काठेदेखि लिएर पूर्वेली पश्चिमेली अनि यो जुन टिपिकली भाकाहरू सबै मनपर्छ, एकदम सबै गाउँछु नि। अहिलेको समयमा चाहिँ मैले यस्तै मात्रै गाइरहेको छु काठे भाकाहरू प्रायः।
र अहिलेसम्म तपाईँ यतिका धेरै गीतहरू रेकर्ड गरिसक्नु भएको छ, यीमध्ये कुन चाहिँ गीत तपाईँलाई भित्र मनदेखि मन परेको छ?
यीमध्ये अहिले अन्तिममा अहिले निस्किएको छ है, घर त मेरो यहाँ होइन लेल्यो भन्ने होइन, त्यो एउटा ठाउँलाई जनाइएको छ। र पनि यसमा चाहिँ भाव अलिकति समेटिएको छ, भावपूर्ण रहेको छ यो गीत चाहिँ। अलि त्यो मार्मिक नै जस्तो छ, अलिक काठी भाकामा चाहिँ ढल्किएको छ होइन, अलिकति त्यस्तै खालको छ। धेरै फास्ट पनि होइन, स्लो पनि होइन, ठिक्कको छ यो गीत चाहिँ।
दर्शकवृन्दहरूलाई थोरै गुनगुनाएर सुनाइदिन मिल्छ?
हुन्छ। आदरणीय दाजु वज्रराज काफ्ले दाजुकै रहेको छ यो गीत एल्बम र मैले र उहाँको आवाज छ। थोरै एक टुक्का सुनाइदिन्छु, यहाँहरूले कस्तो लाग्छ सुनेर जानकारी दिनुहोला। दुख्छ मुटु यादैले कटक, यादैले कटक, छोडी जाँदा मायाले चटक, घर त मेरो यहाँ होइन लेले हो, सानो बैगुनीलाई गुण गर्ने केले हो, सानो बैगुनीलाई गुण गर्ने केले हो।
तपाईँले नयाँ नयाँ सुरु सुरुमा अब अफरबाट सुरु गर्नुभयो गीत, एउटा गीत पहिलो गीत रेकर्ड गर्नलाई समस्या भएन, त्यसपछिका दिनहरूमा एउटा गायिका भएर कलाकार भएर जिन्दगीमा कतिको सफर गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, कतिको गाह्रो स्थिति आयो?
हजुर हजुर, यसमा मलाई एकदमै सुरुमा त मलाई एकदमै गाह्रै जस्तो लाग्यो है। जुन मसँग एउटा कला छ, म मेरो मनमा लाग्छ कि म गाउन सक्छु भन्ने अलिकति आफू एक्लै हुँदाखेरि त्यस्तो लाग्छ होइन। जब सबैजनाको अगाडि बस्दा गाउँदाखेरि चाहिँ अलिकति डर डर लाग्ने होइन सुरुमा, अनि एकदम नर्भस हुने, अनि त्यो आफूलाई आएको गीत पनि बिर्सिया जस्तो हुने त्यस्तो हुँदो रहेछ। अनि आवाजभित्र भाँसिए जस्तो हुने होइन, बाहिर खुलेर गाउन नसक्ने, त्यो एकदमै गाह्रो त्यो भयो। र अर्को चाहिँ अलिकति त्यसमा कसरी गाउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुरा कसैबाट अलिकति त्यो हौसला पाइएन भने र सिकाउने मान्छे भएन भने चाहिँ यसमा चाहिँ अलिकति गाह्रो नै लाग्दो रहेछ होइन। जस मैले चाहिँ गाह्रै भयो जस्तो लाग्छ सुरुमा एकदमै।
अहिलेलाई ठिकै छ। अब पछाडिका योजनाहरू के छन्?
पछाडिको योजनाहरू अब यस्तै, जे होस् मेरो आवाजलाई जति श्रोताहरूले मन पराउँदै, जति मलाई मेरो मागमा चाहिँ यहाँहरूले जति अफर दिनुहुन्छ, जति मैले आफूले गर्न सक्छु आफूले एल्बम होइन, त्यही अनुसार चाहिँ जे होस् अगाडि बढ्ने क्रम जारी नै रहनेछ। मैले सकेसम्म गर्ने नै छु आफ्नै पनि होइन, र अरूबाट नै अवसर पाइयो भने चाहिँ यस गीतहरू गाएर अगाडि बढ्ने सोच चाहिँ छ।
र तपाईँको अहिलेसम्मको जुन यात्रा छ, यो यात्रामा कुनै अविस्मरणीय त्यस्तो कुनै क्षण छ?
अविस्मरणीय क्षण मेरो त्यो अविस्मरणीय क्षण भने त्यही हो, मैले सुरुमा गीत गाउनको लागि जब मैले कसैबाट एउटा अवसरको लागि जुन कुरा गरेँ होइन, कसैले पनि दिनु भएन। अनि सुरुमा मैले अब उहाँको नामहरू त हामीले फ्ल्याक्स गर्न मिल्दैन होइन, तर पनि हाम्रो एउटा गुनासो होइन, यसरी हामी नवप्रतिभाहरूलाई चाहिँ जो कोही पनि हुनुहुन्छ, हामीलाई बाहिर निस्कन अलिकति गाह्रो हुन्छ सुरुमा त होइन। कसैले पनि कसैलाई यसरी कलाकारहरूलाई कला र कलाको सम्मान गरौँ होइन, यसरी अवहेलना नगरौँ। र म जस्तै कला र कला भएको धेरै व्यक्तिहरू हुनुहुन्छ र पनि कति लुकेर बसेको हुनसक्छ, त्यसरी बाहिर निकालौँ एउटा अवसर दिएर होइन। कतिसँग पैसा नहुन सक्छ, सबै पैसामै चलेको संसार त छैन नि होइन, तर एउटा मान्छेको इज्जत मान सम्मान भनेको धेरै नै माथि पुग्छ। त्यो हिसाबले चाहिँ मैले चाहिँ सोध्छु कि म एकदम आफूलाई गाह्रो भएको फिल भएर चाहिँ मैले अवसर पाउँदाखेरि अलिकति लगानी गर्दाखेरि पनि मैले गीत गाउन नपाएको हुनाले चाहिँ त्यो एकदम मेरो दुःखको क्षण छ। त्यही नै हो।
जस अहिले तपाईँ आफ्नो पेसाप्रति आफू सन्तुष्ट हुनुहुन्छ?
हजुर, अहिले चाहिँ एकदम अहिलेसम्म त ठिकै छु। जति मैले आफूमा सन्तुष्टि भएर जति गीत गाएको छु त्यसमा खुसी नै छु। अब आउने दिन अहिले भर्खर म जति नै नराम्रो अब आफ्नो लागि जस्तै भए पनि आफूले गाएको गीतहरू अरूबाट कस्तो छ भन्ने कुरा कमेन्ट पाइन्छ होइन, त्यहाँबाट सबैजनाले भन्नुहुन्छ अब राम्रै छ होइन, राम्रै छ भन्दाखेरि अलिकति आफूलाई पनि ओहो मेरो राम्रै छ भन्ने मैले हौसला पाइसकेपछि अझै गीत गाउँछु कि भन्ने मनमा फिल हुन्छ होइन। अब गीत अब राम्रो भए पनि नराम्रो भए पनि होइन, तर यहाँहरूबाट जस्तो सल्लाह सुझाव आउँछ त्यस्तै तरिकाले अगाडि बिस्तारै बढिन्छ, एकैचोटि त सकिन्न होइन। खुड्किला चढ्दै जाँदा लड्न नि सकिन्छ, माथि पुग्न नि सकिन्छ, त्यो भनेको आफ्नो ठाउँमा छ। र पनि म चाहिँ कोसिस चाहिँ गर्नेछु माथि चढ्नलाई।
घर परिवारबाट कतिको साथ सहयोग पाउनुहुन्छ?
यसमा चाहिँ मलाई चाहिँ घर परिवारबाट त्यस्तो कुनै रोक छैन, मलाई सबैजनाले एकदम राम्रो छ आवाज। म पहिल्यैदेखि गाउँमा हुँदाखेरि पनि एकदमै गीत गाउने भएको कारणले चाहिँ मलाई घर परिवार सबैले बुझ्नुहुन्छ कि पहिल्यैदेखि गाउने हो, उसले गाउँछ भने गाओस्, आफ्नो आवाज यसरी सबैमा सुनाएर चाहिँ हाम्रो पनि एउटा नाम रहन्छ भने हामीले त्यस्तो रोक्दैनौँ भनेर सबैजनाले भन्नुहुन्छ। तर मेरो फ्यामिलीबाट पनि सपोर्ट छ। म आफूले अब अहिलेसम्म चाहिँ यो अवसरमा गाइरहेको छु, आफ्नो एल्बम भर्खर निकाल्दैछु। अब बिस्तारै, अब एकचोटि त हामीले सक्दैनौँ होइन आफ्नै मात्रै एल्बम गर्न त, त्यसैले जस बिस्तारै गर्ने क्रम जारी हुनेछ। सपोर्ट छ सबैबाट।
अब तपाईँ अहिलेसम्म सङ्घर्ष गरेर तपाईँले केही अनुभव बटुल्नु भएको छ। अब यो क्षेत्रमा नयाँ आउने कलाकार, गायक गायिका कलाकारलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अहिले अब जति पनि नयाँ मभन्दा एकदम प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरू पनि यस्तै म जस्तै एउटा कला र गला भएर पनि यसरी बाहिर निस्किन नसक्नु भएको हुनसक्छ होइन। कतिमा मैले कला र गला भएर पनि मैले गाउन सक्दिनँ कि भनेर हरेस खाएर पनि बसेको हुनसक्छ। उहाँहरूमा यस्तो प्रतिभा हुन्छ कि जब बाहिर निस्किसकेपछि बिस्तारै बिस्तारै गाउँदै जाँदाखेरि आफसे आफ आउँछ होइन। र मलाई पनि अझै पनि म पर्फेक्ट त छैन होइन, मलाई पनि अझै अलिक डर लाग्छ जब गाउन लाग्दाखेरि अलिक बिर्सेको जस्तो हुन्छ होइन। अब म आफूलाई फिल हुन्छ कि मैले बिस्तारै बिस्तारै सक्छु होला, अहिले त सुरु सुरु नै हो जस्तो लाग्छ, र पनि कोसिस गर्दैछु। त्यसरी नै यहाँहरूले पनि सङ्घर्ष चाहिँ यसमा एकदम गर्नै पर्छ, मिहिनेत पनि गर्नै पर्छ, कि गर्छु भनेर एउटा हिम्मत पनि लिनै पर्छ। र त्यसैले यहाँहरूले पनि त्यस्तै एउटा हिम्मत लिएर चाहिँ अगाडि बढ्नुहोला, कसैको साथ लिएर, कसैको सपोर्ट लिएर होइन, आफ्नो मान्छेको एउटा सपोर्टबाट चाहिँ यहाँहरू अगाडि बढ्नुहोला। र यस्तो पैसामा भन्दा नि मान्छेको इज्जत मान सम्मानमा चाहिँ आफूले कदर गर्दै अगाडि बढ्नुहोला भन्न चाहन्छु।
गायक र गायिकालाई बाँच्न कतिको सजिलो छ यो क्षेत्रमा लागेर?
हजुर, यो कलाकारीमा लागेर चाहिँ अब बाँच्नुको लागि अहिले चाहिँ मैले चाहिँ सोचेको छुइनँ होइन। म कलाकार क्षेत्रमै लागेर म अगाडि बढ्छु, यसबाट चाहिँ मलाई आम्दानी हुन्छ पुग्छ भन्ने चाहिँ छैन, जस अरू केही त गर्नै पर्छ। र अहिलेको समयमा चाहिँ मैले जति गीतहरू गाएँ त्यसबाट मलाई हुन्छ भन्ने होइन कि म यो सुरु सुरु गीतहरूबाट जसरी म अगाडि बढ्न पाएँ भने यसबाट जति मैले गीत गाएको गीतहरूबाट यहाँहरूले मन पराएर चाहिँ जति ममा माग आयो अनि तब मलाई सबैजनाले रुचाउनु भयो भने तब बिस्तारै आफै सबैले हेरेर पक्कै पनि मलाई सहयोग गर्नुहुनेछ। र मैले चाहिँ यसरी मलाई यति दिनुपर्छ, म यसरी गीत गाइदिन्छु मैले भन्दिनँ होइन। अब सबैले बुझेर आफूले ल तपाईँको लागि यति दुःख गर्नुभयो, ल हामी यसरी तपाईँको लागि भनेर दिनुभयो भने मैले त्यसमा हात थाप्नेछु। तर कसैको पनि म यसरी म यस्तो गाउने मान्छे हो, मलाई यति चाहिन्छ म डिमान्ड गर्दिनँ होइन, किनभने आफ्नो कला र गला देखाउनुपर्छ होइन। पछिसम्म स्मरणको लागि आफूले यतिसम्म गीत गाइएको थियो भने सबैले सुनिन्छ र पछिसम्मको लागि जस राम्रो हुनेछ। त्यसैले चाहिँ म गीत सङ्गीतलाई एकदमै माया गर्छु होइन, एकदमै मनपर्छ पनि। र त्यसरी नै यहाँहरूले मन पराइदिनु होला, हामी जस्तो नयाँ नयाँ प्रतिभावान व्यक्तिहरूलाई एकदम सम्मान गरिदिनु होला अगाडि बढ्नको लागि। जति नयाँ पुरानो हुनुहुन्छ उहाँहरू त त्यसै नै अगाडि बढी नै रहनुभएको छ, हिट त भइ नै रहनुभएको छ। अरूहरूलाई पनि त्यसै गरी हिट गर्नको लागि एउटा साथ सहयोग माया हौसला पक्कै पनि आवश्यक पर्नेछ त्यो।
भनेपछि तपाईँको यो क्षेत्रमा गीत गाउनु तपाईँको सोख मात्रै हो?
हजुर, अहिलेको लागि चाहिँ मेरो एकदमै जबसम्म मेरो जुन आफूले सोचेको कुराहरू पुरा हुँदैन, आफ्नो इच्छाहरू जुन मैले आफू पर्फेक्ट छुइनँ होइन, अहिले म आफूले आफूलाई पर्फेक्ट ठान्दिनँ कि म भर्खर सिक्दैछु होइन। जब पर्फेक्ट भइसकेपछि तब आफूले सोच्ने हो। अब अहिले त त्यस्तो पर्फेक्ट नै छैन, अलिअलि गाउन कोसिस गर्दैछु।
लाइफस्टाइल कसरी चलाइराख्नु भएको छ? तपाईँको गाउनु सोख मात्रै हो, तपाईँको जीवन कसरी चलि?
हजुर, अब त्यो त अवश्य नै गर्नैपर्छ र अहिले चाहिँ म आफन्तहरूसँग बसिरहेकी छु। अब बिस्तारै अब काम त गर्नैपर्छ नि होइन, केही नगरी त्यतिकै बस्न सकिँदैन, जसपछि बिस्तारै गर्नुपर्छ।
घर परिवारको साथ र सहयोगबाट तपाईँले आफ्नो कलाकारिता जीवन तपाईँ अगाडि बढाइराख्नु भएको छ।
हजुर, अहिले चाहिँ घर परिवारबाटै सल्लाह लिएर चाहिँ अगाडि बढिरहेको छु गीत सङ्गीतमा, आफ्नो जस इच्छा रहरहरू पुरा गर्नको लागि चाहिँ अहिले चाहिँ त्यही भइरहेको छ।
अन्त्यमा हाम्रा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ जतिले पनि कोची च्यानल हेरेर बसिरहनु हुने तपाईँ तमाम दर्शकवृन्दहरूमा यति बेला चाहिँ मलाई यहाँसम्म आएर मेरा मनका केही कुराहरू राख्ने, व्यक्त गर्ने अवसर दिनुभयो। विशेष गरी यस च्यानल, यस नेपाललाई धेरै धेरै प्रोग्राम सुनेर जति पनि बस्नुभएको छ यहाँहरूले पक्कै पनि अन्य प्रोग्रामहरू पनि यसरी नै सुनिदिनु होला, माया गरिदिनु होला। हामी जस्तै लुकेर रहेका प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पनि केही मनमा लागेको जिज्ञासा कुराहरू यहाँहरूले सुनिदिनु होला। त्यसरी नै अनि अगाडि बढ्नको लागि एउटा प्रेरणा मिल्नेछ, हामीलाई हौसला दिनुहोला। र मेरो नाम आकृति श्रेष्ठ सर्च गरेर जति पनि म गीत गाएकी छु त्यो एल्बमहरूको गीत यहाँहरूले सुनिदिनु होला युट्युबबाट सर्च गरेर, यही भन्न चाहन्छु। सम्पूर्णलाई, विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र तपाईँले आफ्नो व्यस्त समयका बावजुद पनि तपाईँले हाम्रो यस कार्यक्रममा आएर जुन समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि यति बेला हाम्रो प्रोग्राम सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। नमस्ते।